घन्टीले अहिलेसम्म यो धर्मको बारेमा स्पष्ट ल्याएकै छैन, कोही बोलेको पनि छैन।
हिजो सभापति रवि लामिछानेले बोलिसक्नुभयो त।
संहिताको बारेमा हिजो मैले मन्दिरमा पनि यहाँ चितवनका मन्दिरमा जानु कोही बोल्नुभएको छैन। धर्मको बारेमा पनि हेरिएको छ, नमस्कार गर्नुभएको छ, चुप लाग्नुभएको छ, हिँड्नुभएको छ।
चितवन चाहिँ राजनीतिक सरगर्मी बढेको जिल्ला हो। ऐपछि पनि पटक पटक यो जतिखेर पनि चितवन चाहिँ एउटा सरगर्मीकै क्षेत्र हो। यो
हजुरहरूले नि भोट नदिए त कसरी आउँछ? हजुर सबैले भोट दिनु, राजा पक्का।
फागुन 21 पछि विजय जुलुस निकालेर जगदीश्वर अधिकारी सडकमा निस्किनुहुन्छ।
तपाईँले त्यो जुलुसमा तपाईँ आएर जगदीश अधिकारीलाई बधाई दिनुहुनेछ।
फरक एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि राजासहित हिन्दू राज्य, हिन्दू बौद्ध किराँत राज्य भन्ने हाम्रो छ। अनि सङ्घीयता खारेज भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यी नाराहरू भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै लिएको छ।
राप्रपाको त एजेन्टसहित हिन्दू राष्ट्र कायम गर्ने, प्रदेश खारेज गर्ने, राजा ल्याउने। राजा नि हाम्रो राजा भने नि हाम्रो खम्बा हो, बाउ हो। यो नेता भनेको त सौतानी आमा जस्तो हो कि।
राप्रपाले जगदीश अधिकारीले राज संस्थाको पक्षमा, हिन्दू राज्यको पक्षमा, संहिताको विरुद्ध मैले लगभग 38 देखि 40 हजार मत लिएर आउँछु।
कति मत ल्याउनुहुन्छ तपाईँले?
हिन्दू राज्य र राजा भर्सक हिन्दू राज्य चाहिँ भइदिए हुन्थ्यो, त्यसमा पनि राजा भइदिए झन् राम्रो हो होइन।
पुराना बुढापाकाहरूले चाहिँ राजा नै आउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने कुरा भइरहेको छ।
मैले हराउने होइन, जनताले हराउने छन्। मैले केही कुरा होइन, जनताको चाहना अनुसार उहाँहरूले जनताले राप्रपालाई चुनाव जितेर जिताउने छन्।
यति बेला हामी चितवन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी मैदानमा होमिँदै हुनुहुन्छ र यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका एक यस्ता उम्मेदवार हुनुहुन्छ जसले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई मैले 38 देखि 40 हजार मत लिएर हराउँछु भनेर।
जनताहरू अहिले राजा पनि आओ, हिन्दू राज्य पनि ल्याऊ, हाम्रो होइन, जनताहरूको मागै त्यही भएको छ।
त्यो त तपाईँहरूको एजेन्डा हो,
हजुर हरेक घरमा पुग्नुहोस्, पक्का हरेक घरमा पुग्नुहोस्, हरेक ठाउँमा पुग्नुहोस्।
पक्का हो?
राज संस्था बिनाको मुलुक बन्न सक्दैन, हिन्दू राज्य बिनाको अब यो नेपाल रहन सक्दैन।
हजुर,
एकदम उनीहरूको चाहना नै म हरेक घरमा पुग्छु, एउटा बाटा भन्दा एउटा कुरा गर्छन्, तर वास्तवमा उहाँहरूको चाहना भनेको यो मुलुक हिन्दू राज्य बनोस्।
भन्नेमा छन् जनताहरू, हिन्दू राज्य बनोस्, राजा आओस् भन्ने पक्षमा छन् चितवनका जनताहरू छन्, क्षेत्र नम्बर 2 का जनता छन् हो।
जनतामा छन्, एकदमै छन्, पक्का छन्। हो,
भनेपछि के यहाँ रवि लामिछाने जस्ता दुईचोटि जितिसकेका उम्मेदवार तपाईँको लागि हेभी वेट हुन् कि सजिलै हराउनुहुन्छ रविलाई?
मैले अहिले होइन, मैले हराउने होइन, जनताले हराउने छन्।
प्रश्नै भनिदिनुहोस् ल।
मैले केही कुरा होइन, जनताको चाहना अनुसार उहाँहरूले जनताले राप्रपालाई चुनाव जितेर जिताउने छन्। म यति कुरो
चितवन क्षेत्र नम्बर 2 मा राप्रपाले विजय हासिल गर्दैछ, पक्का हो, प्रष्ट हो, रेकर्ड हुन्छ यो।
गर्दैछ, पक्का हो, प्रष्ट हो, रेकर्ड हुनेछ, रेकर्ड राख्नुहोस्, लेखेर राख्नुहोस्।
फागुन 21 पछि यो फेरि भाइरल हुन्छ।
एकदमै
कसले जित्दैछ यहाँबाट भनिदिनुहोस्।
राप्रपाले जगदीश अधिकारीले राज संस्थाको पक्षमा, हिन्दू राज्यको पक्षमा, संहिताको विरुद्ध मैले लगभग 38 देखि 40 हजार मत लिएर आउँछु, जित्नु छ।
कति मत ल्याउनुहुन्छ तपाईँले? ल्याएर जित्नुहुन्छ? तर यसअगाडिका निर्वाचितले त 52-55 हजार ल्याएका थिए।
ए हजुर, हिजोको ल्याउँदै थिएँ, अहिले त सबैलाई बाँड्दै जाँदाखेरि 40 हजार मत, 25 हजारभन्दा माथि आउनेले चुनाव जित्छ, म त 40 हजार मत ल्याउँछु, अत्याधिक मत ल्याउँछु, एकदम खुसी छु म।
खुसी हुनुहुन्छ? तपाईँका गाला राता छन्, खुसी हुनुहुन्छ?
गाला छ, राता छन्, म हँसिलो छु, म खुसी, जनता पनि खुसी छन्, जनता पनि खुसी छन्।
दिलदेखि खुसी हुनुहुन्छ?
हजुर भालु आउँदा
तर तपाईँले अलिअलि घर दैलोमा जाँदा भ्रम छर्नुभयो कि जस्तो लाग्यो सर।
कहीँ मैले त्यस्तो भ्रम पनि छरे होइन
उदाहरणको लागि तपाईँले विदेशी सेनाको परेड भन्नुभयो नि, त्यो त राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री हुँदाखेरि पनि त्यति बेलाको सरकारले पनि सेना दिवसमा त बोलाउँदो रहेछ त।
हो, खोइ त्यस्तो कहीँ देखिएन हजुर।
त्यो त 80 साल, 81 साल, 82 सालकै आए त।
होइन हजुर, यो अहिले हामीले त्यस्तो देखिएकै छैन, त्यस्तो देखिएकै होइन।
त्यो जुन टुँडिखेलमा सेना दिवसमा जुन
अहिले त के छ भने स्पष्ट देखिएको छ, जनताले हिजो त टुँडिखेलमा त्यतिखेर देखे भए त्यतिखेर कुरो हुन्थ्यो, अहिले देखिएको छ, त्यसैले कुरो अहिले आएको छैन।
आए त, फेरि विगतका अर्काइभहरू आए त, भिडियोहरू आए त।
यो त यहाँ के छ भने यो सबै अब कस कसको जालसाजी होला, के होला, कसो म त्यो त म बुझ्न सक्दिनँ।
हो, तपाईँ भनेको एउटा उम्मेदवार, भोलि प्रतिनिधि सभाको सांसद हुने मान्छे, कानुन बनाउनु पर्ने मान्छेले विदेशी सेना आएर परेड खेलो भनिरहँदाखेरि रातो र चन्द्र सूर्य भनेर चाहिँ नेपाली सेनाहरू बाहिर गएर अर्काको समारोहमा त्यो आफ्नो सहभागिता जनाएको पनि त आइरहेको छ। त्यो त एउटा हार्दिकताको साथमा गएको कुरा रहेछ त। अनि यस्तो भ्रम छरेर हुन्छ सर, भनिदिनुहोस् त।
त्यस्तो त भ्रम छरिएको छैन। मैले के देखेको छु अहिले पनि के भनिएको छ भने यो बाजा मात्रै बजाइएको हो।
हजुर, बाजा बजाउनै आएको, कार्यक्रममा आएको
भोलि के छ भन्नु छ भने विदेशी सेनाहरू नेपालमा आउने भने एमसिसीले सर्लक्क कुरो ल्याएकै छ त हजुर। विदेशी सेना नै आउन सक्छ भन्ने कुरो कोही उनै छैन,
भनेको राप्रपा एमसिसीको विपक्षमा छ, स्पष्ट छ हैन?
विपक्षमै छ, स्पष्ट छ। हो, छ,
यो अवस्थामा अलिकति जनताले मतमा एक हिसाबले के आउँछ, अहिलेको चर्चा एउटा, परिणाम अर्को पनि हुन सक्छ।
सक्छ।
त्यो अवस्थामा चाहिँ यहाँ जुन चितवन क्षेत्र नम्बर 2 को कुराकानी गर्दा त काङ्ग्रेसको नि अहिले चर्चा हुन थालेको छ, रवि लामिछाने स्वयं हुनुहुन्छ, अरू पार्टी एमाले लगायतका उम्मेदवार पनि छँदैछन् भनेपछि तपाईँलाई कतिको डर लागिरहेको छ?
मलाई अहिले पनि म भने नि, म हिन्दू राज्यको पक्षमा, सङ्घीयताको विपक्षमा, राज संस्था पुनर्बहालीको पक्षमा जनताहरू आकाङ्क्षी भएको कारणले म सुनिश्चितता छ भन्ने मलाई लाग्छ।
हजुर, चितवन क्षेत्र नम्बर 2 का जनताले यसअगाडि दुई पटक जिताएका रवि लामिछानेलाई भोट नदिएर यसपालि जगदीश्वर अधिकारीलाई दिनुपर्ने कारण के?
सङ्घीयता फ्याँक्न यो मुलुक पहिला सङ्घीयताले चाहिँ सबै सकिएको छ भनेको छ, यो समानुपातिले गर्दा पनि यो सकिएको छ भनेको छ। समानुपाती पनि अहिले चाहिँ जुन हिसाबले ल्याइएको समानुपाती थियो त्यो चाहिँ अनुसार काम हुन सकेन, त्यसैले यो धेरै सङ्ख्या भयो।
हजुर,
समानुपाती त हुनुपर्ने होला, यो धेरै सङ्ख्या भयो।
नमस्ते, मेरो नाम शान्ति लामा। यहाँको जनताले त राजा चाहन्छ।
राजा चाहन्छन् भनेपछि राप्रपाको सम्भावना बलियो छ यसपालि।
हजुर, एकदम बलियो। राप्रपा एकदम बढ्यो, पहिलाभन्दा अहिले एकदम बढी बढेको छ। भोट माग्दै हिँड्ने दैलो घर दैलो कार्यक्रममा जाँदाखेरि नि धेरै स्थानीय बासिन्दाहरू, यो पुराना बुढापाकाहरू चाहिँ राजा नै आउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने कुरा भइरहेको छ।
जस्तो अब यो क्षेत्रबाट रासोपाका सभापति रवि लामिछाने पनि चुनावमा हुनुहुन्छ, जसले चाहिँ योभन्दा अगाडि दुई पटक चुनाव जितिसक्नु भएको छ। यो अवस्थामा पनि अब राप्रपा अथवा राज संस्थाको एजेन्डा बोकेका पार्टीलाई जनताले पत्याउँछन् जस्तो लाग्छ?
होइन, अब त्यो त अब आफ्नो आफ्नो विचार त हो होइन, त्यो हामीले भन्न सकिँदैन। तर हाम्रो भोट चाहिँ आउँछ, पहिलाभन्दा धेरै आउँछ, जित्ने सम्भावना छ।
जित्ने सम्भावना छ।
हजुर,
किन जिताउने त अब राप्रपाका उम्मेदवार जगदीश्वर अधिकारीज्यूलाई?
यस्तो हो नि, राप्रपाको त एजेन्टसहित हिन्दू राष्ट्र कायम गर्ने, प्रदेश खारेज गर्ने, राजा ल्याउने। राजा नै हाम्रो राजा भने नि हाम्रो खम्बा हो, बाउ हो। यो नेता भनेको त सौदानी आमा जस्तो हो कि, मन परे सँगाल्छ, मन नपरे फ्याँक्छ।
भनेपछि चितवनवासी अझ विशेष गरी चितवन 2 का जनताले चाहिँ यसपालि राजा चाहेका छन्, राप्रपाका उम्मेदवारले जिताउन चाहेका छन्।
चाहेको छ, राजा चाहेको छ, जिताउँछ।
के के काम गर्नुभएको छ अहिलेका उम्मेदवारले, किन उहाँलाई चाहिँ चुन्ने जनताले भनिदिनु त ठ्याक्कै?
उहाँले त्यो जनतासँग एउटा कुरा गर्ने, काम गर्दा अर्को कहिले पनि त्यस्तो ढाडेर काम गर्नुहुन्न। परेको ठाउँमा र जनतालाई सेवा गरेको छ, गर्नुभएको छ, एकदम समाजसेवी, राम्रो,
सेवा गर्नुभएको छ, समाजसेवी व्यक्ति हुनुहुन्छ, उहाँले जित्नुहुन्छ।
जित्नुहुन्छ,
चितवन 2 मा यसपालि हलोले प्रभाव पार्छ, उम्मेदवार भने सांसद बन्नुहुन्छ, ढुक्क हुनुहुन्छ।
हलोले जित्छ। हजुर हजुर, पक्का ढुक्क छ हामी त, ढुक्क छ हामी त।
जनताले के भनिरहेका छन्?
लागि परेको घर दैलोमा हिँडिरहेछ, घर दैलो जाँदा प्रतिक्रिया नि राम्रो आएको छ। किनभने होइन राजा आउनुपर्छ, तपाईँले राजा ल्याउनु पर्यो भन्ने कुरा राख्नु भएको छ। राजा ल्याउने हजुरहरूले नि भोट नदिए त कसरी आउँछ? हजुर सबैले भोट दिने, राजा पक्का।
घन्टीलाई छोडेर हलोमा भोट हाल्नुपर्ने कारण के पनि?
यस हजुर, घन्टीलाई छोडेर हाल्नु, घन्टीले अहिलेसम्म यो धर्मको बारेमा स्पष्ट ल्याएकै छैन, कोही बोलेको पनि छैन।
हिजो सभापति रवि लामिछानेले बोलिसक्नुभयो त।
सङ्घीयताको बारेमा हिजो मैले मन्दिरमा पनि, यहाँ चितवनका मन्दिरमा जानु कोही बोल्नुभएको छैन, धर्मको बारेमा पनि हेरिएको छ, नमस्कार गर्नुभएको छ, चुप लाग्नुभएको छ, हिँड्नुभएको छ, देखिएको छ। अब मैले घन्टीलाई किन नदिने भन्ने कुरो होइन, जनताले के चाहेको छ त्यसमा मत हाल्ने चिज हो। जनताले चाहेको अहिलेको अवस्थामा यो सङ्घीयता यो मुलुकलाई चाहिएको छैन, त्यसैको लागि हाल्ने हो। धर्म संस्कृति जोगाउनको लागि भन्ने उहाँहरूको चाहना छ, त्यसैमा मत हाल्ने हो। त्यसैले स्पष्ट जनताहरू त धर्म संस्कृतिको पक्षमा, सङ्घीयताको विपक्षमा भएको कारणले गर्दा नै राप्रपाले मत पाउने हो, अरू कारणले होइन।
यो ठिक छ, राप्रपाको यो एउटा नीति पनि भयो, एउटा सिद्धान्त पनि छँदैछ, तर जगदीश्वर अधिकारीलाई नै रोज्नुपर्ने कारण पनि बताइदिनु न यो क्षेत्रमा।
ल, म यो धेरै समयदेखि म सङ्घ संस्थाहरूमा काम गरेको छु। जनताले मेरो त अब सबै ठाउँमा त नहोला, सबै वार्डहरूमा नहोला, मेरो वार्ड नम्बर 11मा म बसेको ठाउँमा म सङ्घ संस्थाहरूमा हरेक ठाउँमा इन्भल्भ भएर काम गरेर स्वच्छ छवि, कहीँ अहिलेसम्म दाग नलागेको भएर भनिसकेको छु। त्यसैले पनि अहिले सबैले मान्छेले स्याउ किन्दा त दाग छ कि छैन हेर्छन्, केही किन्दा यो ठिक छ कि छैन हेर्छन्। यो 5-5 वर्षलाई मत दिने जस्तो हाल्दै गर्दा यो ठिक छ कि छैन, दाग लागेको छ कि छैन हेर्ने स्वाभाविक कुरो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले हामी बहुमत मात्रै होइन 2/3 ल्याउँछौँ, संविधान संशोधन गर्छौँ, एकल सरकार चलाउँछौँ, भ्रष्टाचारीको पत्ता साफ गर्छौँ, अनेक गर्छौँ भन्दैछ त। अनि जो सभापति टाउके नै उठेको ठाउँमा तपाईँले हराउँदै हुनुहुन्छ रविलाई।
ए हजुर, ए हजुर, यो त भन्ने त सबैले यो मुलुकभरि त काङ्ग्रेसले पनि म 2/3 ल्याउँछु भनेछ, एमाले पनि ल्याउँछु भनेछ, सरकार सबैले चलाउँछु भनेछ। कुन चाहिँ पार्टी यत्र पार्टी चुनावमा लड्छ कुन चाहिँले ल्याउँदिनँ भनेको छ र? सबैले म सरकार चलाउँछु भनेछ, सबैले ल्याउँछु भनेका छन्।
अहिले जनलहर पनि देखिन्छ, घन्टी घन्टी भन्दैछन् जनताहरू,
ए हजुर, यो जनलहर घन्टी घन्टी भन्ने कुरो त के हो, सबै भन्दैछन्।
कोही तारा भन्दैछन्, कोही सूर्य, कोही रुख भन्दैछन्।
यो होइन, यो भन्ने चाहिँ के छ भने देखाउनलाई चाहिँ भन्ने कुरो हो, भित्र आत्मामा चाहिँ सबैको चाहिँ के छ भन्नु छ भने धर्म संस्कृतिभन्दा बाहेक हामी ती जनमतबाटमा पुगी पनि सकेका छौँ।
हलोको अर्को छ माहौल फेरि।
त्यसैले म चाहिँ हलोभन्दा बाहेक अरूको चितवनवासीको जान्न भन्ने कुरो मैले विश्वास छ।
हजुर, रासोपाको ज्वरो भने कि सभापति ज्वरो काट्दै हुनुहुन्छ तपाईँले यहाँबाट?
ए हजुर, उनको मैले काट्ने होइन हजुर, यो त जनताले देख्ने चिज हो। जगदीश अधिकारी त को हो र? जनता हो,
हो, जनताले त्यो फैसला गर्दैछन्।
जनताले फैसला दिने हो।
फागुन 21 पछि विजय जुलुस निकालेर जगदीश्वर अधिकारी सडकमा निस्किनुहुन्छ।
तपाईँले त्यो जुलुसमा तपाईँ आएर जगदीश अधिकारीलाई बधाई दिनुहुनेछ,
स्पष्ट हो।
स्पष्ट हो।
को हुन्छ यहाँबाट दोस्रो
अब यो को हुन्छ
भनिदिनुहोस् न, आङ्कलन हुन्छ एउटा राजनीतिज्ञसँग तपाईँ जस्तो एउटा
मैले अब घन्टी र चाहिँ काङ्ग्रेसै हुन्छ दोस्रो तेस्रो।
घन्टी वा काङ्ग्रेस दोस्रो को हुन्छ?
मलाई जहाँसम्म लाग्छ अहिले पनि, अब अहिले म ठ्याक्कै अर्काको कति मत आउँछ को हुन्छ म यो चाहिँ नभनौँ, विश्लेषण मैले अर्कालाई चाहिँ होचाउने काम पनि नगरौँ, म चुनाव जित्छु त्यही कुरो।
हो, एउटा विश्लेषण गर्न सक्छ उम्मेदवारले।
मेरो नाम रामजी अधिकारी, म भरतपुर 11 चितवन। उही 84को चुनाव चाहिँ नि 82मा आयो। त्यति अरू त देशको चाहिँ नि वास्तवमा भन्ने भने जेनजीले चाहेको चाहिँ नि भएन, तैपनि चुनावको माहौल आएको छ। यो माहौल अनुसार सबै पार्टीहरू दौडिएको छ चितवनमा। त्यसै पनि चितवन चाहिँ नि राजनीतिक सरगर्मी बढेको जिल्ला हो। ऐपछि पनि पटक पटक यो जतिखेर पनि चितवन चाहिँ एउटा सरगर्मीकै क्षेत्र हो। यो अहिलेको चुनाव कस्तो छ भने मान्छेहरूमा चेतना चाहिँ नि जागेको छ। तपाईँ चाहिँ नि छातीमा चाहिँ नि एउटाको स्टिकर लगाएको छ, एउटा साथीको चिन्जान छ र उसले मत चाहिँ नि अर्कैतिर जाहेर गर्ने पनि व्यक्त गर्दछ।
हजुर,
त्यस कारणले यो यसपल्टको चुनावमा चाहिँ नि ठ्याक्कै यसैले जित्छ र यही नै ठिक 100% भन्ने चाहिँ नि छैन।
तपाईँको भोट चाहिँ कसलाई हुन्छ यसपालि?
मेरो भोट त स्वतः म राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सहसचिव हो। मेरो भोट राष्ट्रिय प्रजातन्त्र पार्टी समानुपातिक प्रत्यक्ष र पार्टीको उम्मेदवारलाई जिताउने गरी म चाहिँ दौडिएको छु।
विशेष गरी चितवन क्षेत्र नम्बर 2बाट राप्रपाबाट जगदीश्वर अधिकारी निर्वाचनमा होमिँदै हुनुहुन्छ, उहाँलाई किन जिताउने, कस्ता मान्छे हुनुहुन्छ उहाँ?
हजुर, चितवनको 2 नम्बर क्षेत्र अन्तर्गत भरतपुर 11कै बासिन्दा हो उहाँ र उहाँ चाहिँ नि एउटा सामाजिक र राजनीतिक चेतना विद्यार्थी राजनीतिदेखि लागेको मान्छे हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठनबाट हुर्किएर आएको व्यक्तित्व हो र उहाँ जुझारु युवा र व्यावसायिक पनि हुनुहुन्छ र सम्पूर्ण उसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रले पनि त्यही आधारमा उहाँलाई चाहिँ चुनाव चिन्ह दिएको छ। यसकारण हामी खुसी पनि छौँ र उहाँ जस्तो जुझारु र पढे लेखेको मान्छे र सामाजिक मान्छे चाहिँ नि यस क्षेत्रले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो दाबी हो।
तपाईँले भनिरहनु भएको छ सामाजिक व्यक्तित्व भनेर, तर चितवन 2मा निकै ठुलो प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सभापति रवि लामिछाने पनि यही क्षेत्रबाट हुनुहुन्छ। उहाँले यसअगाडि दुई पटक निर्वाचन जितिसक्नु भएको छ। उहाँको उपस्थितिले राप्रपाका उम्मेदवार जगदीश्वर अधिकारीलाई केही प्रभाव पार्छ, केही अप्ठ्यारो स्थिति आउँछ? चुनौती कतिको छ? रवि लामिछानेसँग भिड्नु भनेको कस्तो लाग्छ? चान्चुने कुरा पक्कै हो मानिरहनु भएको छैन होला तपाईँहरूले पनि।
चानी चुने कुरा त कुनै पनि पार्टीको उम्मेदवार उठ्दाखेरि चानी चुनेको हुँदैन। त्यसमध्ये नि एउटा पार्टीको सभापति नै यहाँ आउनुभएको छ, त्यसलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। किन भन्दा एउटा पार्टीको सभापति आउनु छ, तर पार्टीको सभापति आउँदैमा उहाँले जित्नुहुन्छ भन्ने हुन्न। राजनीतिक सरगर्मी यहाँले चिनेको छ, यहाँको जनताले चिनेको र यहीँको मान्छे भिजेको भएको हुनाले ठिक छ, उहाँलाई पनि ठिकै छ। यो प्रतिस्पर्धा हो, हेरौँ पछिको कुरो पछि हुन्छ। तर अहिले चाहिँ हेर्दाखेरि हाम्रो माहौल पनि एकदम राम्रो छ। हामीले पनि सोचेको भन्दा राम्रो चाहिँ गर्छौँ भन्ने हामीलाई विश्वास छ।
भनेपछि रवि लामिछाने यहाँबाट लड्दै गर्दा पनि तपाईँहरू आफ्नो मत चाहिँ कतै नजाने, जनताले आफूलाई विश्वास गर्ने भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
त्यो त 1000%सम्म हामी हाम्रो मत पनि छ, हाम्रो साथीहरूको मत र हाम्रो मत मात्रै होइन, अरू अरू मान्छेहरूले पनि अहिले बुझ्दै गर्दाखेरि हाम्रो चाहिँ नि पार्टीगत रूपमै भन्नुहुन्छ भने काङ्ग्रेस, कम्युनिस्ट, रासोपा लगायत छन् नि एबिसिडी पार्टीहरू, यी पार्टीहरूको एजेन्डा एउटा एजेन्डा हो र फरक एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि राजासहित हिन्दू राज्य, हिन्दू बौद्ध किराँत राज्य भन्ने हाम्रो छ। अनि सङ्घीयता खारेज भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यी नाराहरू भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै लिएको छ। अरू पार्टीहरूको र हाम्रो पार्टीमा चाहिँ नि अरू पार्टी होलसेल एउटै हो वास्तवमा भन्ने हो भने, र हाम्रो पार्टी फरक हो। त्यो भएर राजनीतिक सिद्धान्तको धारमै हाम्रो पार्टी फरक छ भनेपछि हामी त राजासहित हिन्दू राज्य एउटा कर्म व्यक्तित्व चाहिँ नि विश्वले मानेको एउटा चाहिँ सम्मानित व्यक्तित्व राजा चाहिन्छ, त्यसपछि कार्यकारी प्रधानमन्त्री चाहिन्छ, त्यसपछि चाहिँ नि सङ्घीयता खारेज गरौँ, स्थानीय तहलाई बलियो बनाऊँ र राज्य चाहिँ नि राम्रोसँग सञ्चालन गरौँ भन्ने हाम्रो चाहना हो। र त्यो भएर हाम्रो पार्टी र अरू पार्टीको तुलना गर्नै मिल्दैन, अरू पार्टी सबै एउटै हुन्। हाम्रो मत एकदम राम्रो आउँछ र जित पनि हुनसक्छ भन्ने हामीलाई विश्वास छ। पार्टी यो त प्रतिस्पर्धा हो नि त, प्रतिस्पर्धा हो होइन। रवि पनि हुनुहुन्छ, हाम्रो चाहिँ काङ्ग्रेसको हुनुहुन्छ, एमालेको चाहिँ हाम्रो युवा विद्यार्थी साथी पनि छ, अर्को पनि छ, छन् नि यहाँ सबै चाहिँ 21 जना उम्मेदवार छ त। त्यसमध्ये हामीले चाहिँ नि जित निश्चित गर्न हामी दौडेका छौँ। हाम्रो यो अहिलेको चाहिँ हाम्रो चाहिँ उ छ नि जुन एजेन्डाका रूपमा हेर्दाखेरि सबै मान्छेहरूले भन्नुहुन्छ भने त 90% भन्दा बढी मान्छेहरूले तपाईँको एजेन्डा चाहिँ तपाईँहरूकै राम्रो छ भन्छ।